नमस्कार, म नवराज खड्का तपाईहरु माझमा आज पनि नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। तपाईहरुलाई आजको विषयवस्तु को जानकारी गराउन चाहन्छु कि म्यादी प्रहरीको विज्ञापनमा चाहिँ किन ढिलाइ भइरहेको छ भन्ने बारेमा तपाईहरुलाई आजको यो भिडियोमा बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। अब फागुनमा हुने निर्वाचनको लागि चाहिँ म्यादी प्रहरीको आवश्यकता पर्दछ र जुन चाहिँ विज्ञापनद्वारा खुलाउने भनेर अस्ति भर्खरै समाचार आएको थियो। समाचार आएको पनि लगभग 2 हप्ता पनि नाघिसकेको छ, तैपनि विज्ञापन खुलिरहेको छैन, विज्ञापन चाहिँ सार्वजनिक भएको छैन र यो चाहिँ सार्वजनिक हुन किन ढिलाइ भयो भन्ने बारेमा तपाईहरुलाई भिडियोको अन्तिमसम्ममा बताउने छु। त्योभन्दा अगाडि के बताउन चाहन्छु भने तपाईहरुले म्यादी प्रहरीमा तयारी गर्न के के गर्नुपर्छ त भन्ने बारेमा तपाईहरुलाई यस भिडियोमा पहिला बताउन चाहन्छु कि तपाईहरुले म्यादी प्रहरीमा यदि जागिर खान चाहनुहुन्छ भने चाहिँ तपाईहरुले के गर्नुपर्छ त भन्दा पहिला आफ्नो नागरिकता नेपाली नागरिक हुनु पर्यो र कुनै पनि मुद्दा मामिलामा पर्नु भएको हुनु भएन। र त्यसको साथै तपाईहरु चाहिँ अब यदि दौडमा अलि कमजोर हुनुहुन्छ भने दौडनलाई अब प्र्याक्टिस गर्दै गर्नु पर्यो। दौड पनि हेरिन्छ, त्यस कारणले गर्दा दौडमा तपाईहरुले रनिङ चाहिँ तपाईहरुले गर्नुपर्ने हुन्छ। जुन रनिङ हेरिन्छ त्यस कारणले गर्दा तपाईहरुले बिहान बिहानै उठेर बिस्तारै दौडिने प्रयास गर्नु पर्यो तपाईहरुले। अनि त्यसको साथै सेटअप गर्नुपर्ने हुन्छ, त्यो पनि प्र्याक्टिस गर्नुहोला। पुसअप गर्नुपर्ने हुन्छ, त्यो पुसअप पनि तपाईहरुले आफैले घरमै प्र्याक्टिस गर्न सक्नुहुन्छ सजिलैसँगले, खासै गाह्रो हुँदैन। म्यादी प्रहरीमा तपाईहरुले जागिर सजिलैसँगले म्यादी प्रहरीमा खान पाउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरुले अब बिहान बिहान उठ्ने बानी हुनुहुन्न भने चाहिँ तपाईहरुलाई अलिक गाह्रो पर्न सक्छ। त्यस कारणले गर्दा चाँडै 4 बजेतिरै उठेर प्र्याक्टिस गर्दै गर्नुहोला। दौडिने उफ्रिने लगायतका कामहरू गर्नुहोला। र त्यसै गरी अब प्रश्नहरूको कुरा गर्नुपर्दाखेरि प्रश्न चाहिँ सजिलै किसिमका प्रश्नहरू राखिएको हुन्छ, किनकि साधारण लेखपढ गर्न जानेकालाई पनि म्यादी प्रहरीमा भर्ना लिइन्छ। त्यस कारणले गर्दा खासै आत्तिनुपर्ने स्थिति छैन। त्यसैले गर्दा तपाईहरुले खासै अहिले अब देशको परिस्थिति अनुसारको प्रश्नहरू राखिएको हुन्छन्, जुन प्रश्नहरू चाहिँ तपाईहरुले सजिलैसँगले समाधान गर्न सक्नुहुनेछ। त्यसमा पनि खासै लेख्नुपर्ने हुँदैन, टिक मार्क हुन्छ प्रायः जसो, लेख्नु परे पनि खासै लेख्नुपर्ने चाहिँ हुँदैन र त्यसमा चाहिँ तपाईहरुले सजिलैसँगले लिखित पास गर्न सक्नुहुनेछ। र तपाईहरुले अब किन ढिलाइ भयो भन्ने बारेमा चाहिँ तपाईहरुलाई के जानकारी दिन चाहन्छु भने, किनकि अहिले फागुनको लास्टमा चुनाव हुनेवाला छ र अब भर्ना लिइहालेपछि के हुन्छ भन्दाखेरि तालिम सुरु हुने बित्तिकै तपाईको तलबको सुरुवात गर्नुपर्ने हुन्छ, तालिमबाटै तलब सुरुवात गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब 40 दिनै भनिएको छ, त्यस कारणले गर्दा 40 दिनको अवधि भनिएको हुनाले गर्दाखेरि अगाडि नै सूचना निकाल्न नसकिएको हो। त्यस कारणले गर्दा तपाईको के हुन्छ त भन्दाखेरि 40 दिने समय सीमा हुनाले गर्दाखेरि म्यादी प्रहरीमा त्यस सीमाभित्र चाहिँ रहेर तलब दिनुपर्ने हुन्छ। र 40 दिन भनिएको भए तापनि लगभग चुनावपछि पनि 10-15 दिन थप हुन सक्छ, या त कुनै ठाउँमा चाहिँ अलि चुनाव रोकिन सक्छ, चुनाव रोकिएर अलि टाइमसम्म बस्नुपर्ने पनि हुन्छ। त्यस अवस्थामा धेरै नै खर्च लाग्ने गर्दछ। तलब सुविधा त्यसै अनुसार दिनुपर्ने हुनाले गर्दाखेरि धेरै नै खर्च हुने हुनाले गर्दाखेरि अलि ढिलो टाइममा चाहिँ विज्ञापन खुलाइन्छ। लगभग 40 दिन भनेपछि 50-60 लगभग 60 दिनको हिसाबले चाहिँ विज्ञापन खुलाइन्छ र त्यसै अनुसार चाँडोभन्दा चाँडो काममा खटाउने किसिमले चाहिँ सुरुवात गर्नका लागि चाहिँ विज्ञापन निकालिन्छ। त्यसै अनुसार विज्ञापन निकालिनु हुनाले गर्दाखेरि अहिले विज्ञापन निकाल्नलाई ढिलाइ भएको हो। त्यसै कारणले गर्दा तपाईँहरू आत्तिनु पर्दैन। म्यादी प्रहरीको भर्ना चाँडै नै खुल्नेछ र त्यसै अनुसार तपाईँहरूले आफ्नो योग्यता अनुसारको तपाईँहरूले तयारी गर्नुहोला र तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरू म्यादी प्रहरीमा जागिर खान सक्नुहुनेछ र आफ्नो प्रहरी बन्ने र देश सेवा गर्ने चाहिँ मनसाय भएकोलाई चाहिँ तपाईँहरूको यो सुनौलो अवसर पनि हो। तपाईँहरूले अवसर नगुमाउनु होला। तपाईँहरूले सजिलैसँगले म्यादी प्रहरीमा जागिर खान सक्नुहुनेछ। खासै ट्रेनिङ पनि गर्नु पर्दैन र तपाईँहरूले खासै ट्रेनिङ गरिरहनु पर्ने आवश्यकता त पर्दैन। तर अब तालिमभन्दा अगाडि चाहिँ जुन जुन चेक गरिन्छ, झट्पी दौडको, आएर पुसअपको, अनि आएर सेटअपको, अब जुन अब दौडिने उफ्रिनेहरू हुन्छ त्यो चाहिँ तपाईँहरूले देखाउनु पर्ने हुन्छ। र हाइटको कुरा गर्नुपर्दा हाइट अब कति तोकिएको हुन्छ त्यसै अनुसारको हुनुपर्नेछ। थोरै हाइटको हुनुहुन्छ भने पछाडि नलिन सक्ने सम्भावना हुन्छ, किनकि हाइट पनि आवश्यकता पर्दछ। र अब तपाईँहरूले म्यादी प्रहरीमा गर्नुपर्ने काम भनेको चाहिँ खासै काम पर्दैन। तपाईँहरूले यताउता हेर्ने भने देखि लिएर चुनावको बेलामा अब खटाएको काम, लगाएको काम गर्नुपर्ने मात्रै हो, खासै काम त हुँदैन। सुरक्षा गर्नुपर्ने भनेको अब तपाईँसँग प्रहरी पनि हुनुहुन्छ सँगै साथमा, र तपाईँहरूले भनेको तपाईँहरूसँग त हतियार हुँदैन, एउटा लट्ठी बाहेक अरू केही दिएको हुँदैन। त्यही लट्ठीको सहारामा अब लट्ठीबाट के के गर्न सकिन्छ भन्ने बारेमा पनि तालिमहरू दिइनेछ। र भिडहरू नियन्त्रण, कतै भिडहरू नियन्त्रण गर्नु पर्यो भने लट्ठीको सहारामा कसरी चाहिँ भिडहरू नियन्त्रण गर्ने, कसरी चाहिँ कब्जामा लिन सकिन्छ तोडफोड हुनबाट, र विभिन्न कुराहरू चाहिँ तपाईँहरूलाई 8-10 दिनको तालिममा सिकाइन्छ र त्यसै अनुसार तपाईँहरूले तालिम लिएर चाहिँ सिक्ने म अब एउटा अवसर पाउनुहुनेछ। यदि यसभन्दा अगाडि पनि म्यादी प्रहरीमा जानुभएको छ भने चाहिँ तपाईँहरूलाई झनै सजिलो हुनेछ र यदि जानुभएको छैन र यो पहिलोचोटि हो भने पनि खासै फरक पर्दैन। तपाईँहरू सजिलैसँगले एक फर्म भरेर तपाईँहरूले आफ्नो क्षमता देखाउन सक्नुहुनेछ। यसबाट पनि उत्कृष्ट पनि हुन सक्नुहुनेछ। विभिन्न आफ्नो आफूभित्र रहेको कलाहरू पनि देखाउन सक्नुहुनेछ। लाइक नगुमाउनु होला भन्दै आजको यस विषयवस्तुबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, बाई बाई, नमस्कार। हेर्दै रहनुहोला र एक लाइक गर्न नछुटाउनुहोला है त।